ल, म चाहिँ मेरो जन्मस्थान सानादुममाको चाहिँ एउटा यस्तो राम्रो ठाउँमा घुमाउन लागिरहेको छु बिहान बिहानै होइन। मेरो यो चाहिँ जन्मस्थान हो। जन्मस्थानबाट चाहिँ यहाँहरूलाई म भिडियोमा स्वागत गर्न चाहन्छु। गुड मर्निङ, नमस्ते पनि भन्न चाहन्छु। अनि यहाँहरू के कस्तो खबर? म धेरै मेरो ठिक छ एकदम होइन। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अब म चाहिँ ठ्याक्कै सानादुममा स्थित एउटा टुरिज्म क्षेत्रको रूपमा विकास हुँदै गरेको एउटा गढी डाँडा, प्रायःले कति कुरा कतिपय व्यक्तिलाई अवगत नै हुनसक्छ, कतिपयलाई थाहा नहुनसक्छ। अब म चाहिँ त्यही गढी डाँडातर्फ अगाडि बढिरहेको छु। अहिले घामको प्रकाशले गर्दाखेरि यताबाट अलिक एन्टी लाइट परेर राम्रो देखेको छैन। यस्तो छ। यहाँ सुरुमा प्रवेश गर्न खोज्दा चाहिँ निकै मिहिनेत गरेर काटेर बनाएको बाटो रहेछ क्या। त्यो यस्तो ढुङ्गाहरूलाई है चट्ट काटेर, पहिला भिरालो थियो होला, र काटेर चाहिँ एउटा बाटोको रूप लिएको रूपमा परिणत गराएको एउटा यो निकै ऐतिहासिक, यसलाई दस्तावेज मान्न सकिन्छ। पहिला पहिलाको हेर्नु त, काटेर हेर्नु ढुङ्गा, यो सबै ढुङ्गा क्या आउँदा आउँदा यो ढुङ्गा काटेर बाटो बनाउन, बारीहरू बनाउनदेखि लिएर चाहिँ हरेक कुरामा चाहिँ पहिला पुर्खाहरूको एकदम मिहिनेत देखिन्छ। म चाहिँ अगाडि बढिरहेको छु। बिहान बिहानै छ होइन। आज अब चैते दसैँ पनि भन्छ क्या अरे, अनि सार्वजनिक बिदा पनि छ। यता छ, यो अघिको बाटो यता देखियो। म चाहिँ तपाईँ डाँडातर्फ अगाडि बढिरहेको छु। अब गएर म फर्केर सबै त्यो परिवेशलाई चाहिँ तपाईँहरूमाझ देखाउन लागिरहेको छु। यहाँबाट यस्तो बिहानको मौसम चाहिँ अलिक खुल्ला खुल्ला लागेको थियो मलाई चाहिँ, तर अलिक कस्तो तुवालो तुवालो, अलिक अनक्लियर जस्तो लागेको छ। त्यही हो गढी डाँडा उँभो यस्तो भूभाग छ। अनि उता चाहिँ पहिला पुरानो घर त्यता, अहिले चाहिँ अलिक परतिर सरिएको छ रहेछ। अब यो बाटो छ विश्व अल्ट्रा धाबीका मेरो राई, यहाँले चिनिहाल्नुहुन्छ। उहाँको घर जाने यो बाटो सट्ट जाने, भिरभन्दा पल्लोपट्टि छ उहाँको घर चाहिँ। कस्तो ब्याड लक भयो क्या, मौसम अलिक क्लियर हुन सकेन, त्यसले गर्दाखेरि भिडियो अलिक राम्रो आउँदै छैन। अब यो ऐतिहासिक ठाउँ हो यो गढी डाँडासँग विभिन्न प्राकृतिक धार्मिक कुराहरू जोडिएको छ। अनि यहीँ मुनितिर अब हाम्रो मिरा दिदी, आदरणीय मिरा दिदी, यहीँबाट ग्रेट गर्न चाहन्छु। अब उहाँको चाहिँ यहाँ घर हो, अझै पनि बस्नुहुन्छ उहाँको मम्मीहरू, उहाँ चाहिँ अलिक बाहिर हुनुहुन्छ, नेपाल बाहिर काठमाडौँतिर त्यतै हुन्छ उहाँको बसाइ। अनि उहाँले चाहिँ त्यही हो, अब एउटा अल्ट्रा रनरको रूपमा विश्वसँग परिचित गराउनु भयो, त्यो धेरै राम्रो कुरा हो। अब यहाँबाट ठक्क जाने यस्तो छ, रेलिङ छ यो। अब अहिले चालु आर्थिक वर्षमा चाहिँ स्थानीय तहले सहयोग गरिकन अब यो चाहिँ समन्वयमा यत्तिको बन्यो उपभोक्ता समितिको सहकार्यमा। अनि यो हुँदाखेरि बाटो अलिक सेफ छ, त्यस्तो समस्या छैन, एउटा बढ्ने हो। अब यो केही व्यक्तिहरू यताबाट सिधै निक्लेको पनि पाइन्छ, तर यस्तो नगर्नु होला, यताबाट अलिक जोखिम मोल्नुपर्छ। यो सालै फेरि अलिक आगो लागेछ क्या यो डाँडातिर सबै, अनि आगो लागेपछि चाहिँ अब अलिक पुरै पलाउँदै रहेछ अहिले चाहिँ। अब यो चाहिँ आगै लाग्यो। अब यहाँबाट चाहिँ विशेष चाहिँ अब ताप्लेजुङको कञ्चनजङ्घा हिमाल, शङ्खुवासभाको मकालु हिमाललाई चाहिँ सिधै सिधै चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। पारी क्षितिजमा देखिन्छ, त्यति नजिक चाहिँ देखिँदैन। अनि यहाँबाट त्यही हो, चारैतिरको 360 भ्यू हेर्न सकिन्छ। अब धेरै कुरा चाहिँ एकै ठाउँमा बसेर हेर्न सक्नु पनि त्यो ठाउँ राम्रो हो अहिले होइन। अहिले अब नेपालमा चाहिँ हरेक ठाउँमा चाहिँ भ्यू टावर बनिरहेको परिप्रेक्ष्यमा यहाँ चाहिँ यस्तो भ्यू टावरभन्दा पनि खतरा दृश्य यहाँबाट देखिन्छ। अब त्यही हो, पहाडको ठाउँमा भ्यू टावर पनि चाहिँदैन जस्तो लाग्छ मलाई। भ्यू टावरबाट देखिने त त्यहीँ माथितिरको डाँडाबाट सबै देखिहालिन्छ। बजेटलाई त्यो सत्यनाश पार्न मात्र भ्यू टावर बनाउने गरिन्छ जस्तो लाग्छ मेरो विचारमा। ल म अगाडि बढेँ। अब रेलिङै रेलिङ जाने हो यसरी। पहिला पहिला अब यस्तो बाटो थिएन, हामी पनि त सर्टकटै जान्थ्यौँ। यतातिर निकै झाडी हुन्थ्यो। यो अब घाँस दाउरा काट्नेहरू घरिघरि हिँड्ने हो। सानो कोरेटो मात्रै थियो। अब योचोटि एकदम राम्रो काम गर्नुभएको छ। अब हाम्रो मन्त्री चोखाङ राईज्यूको यो अध्यक्षतामा उपसमिति उपभोक्ता समिति गठन गरी यो काम चाहिँ एकदम दरिलो ढङ्गले सकिएको छ। राम्रो छ रेलिङ। अब यहाँबाट चाहिँ उक्त ठाउँमा पुग्न निकै कठिन हुन्थ्यो। बुढाबुढी केटाकेटीलाई चाहिँ अब जानलाई सहज थिएन। अहिले अब आनन्दले यसो घरिघरि घुम्न आउन सकिन्छ। यहाँ चाहिँ पाउने अब प्रायः निगालोको जङ्गल छ। अब यो मलाई लाग्छ यो निगालोलाई सही व्यवस्थापन गर्न सकियो भने अब यसले नै व्यक्तिको जीविकोपार्जनमा ठुलो सहयोग गर्छ जस्तो लाग्छ। ल हेर्नुहोस्, ल ल हेर्नु, ल निगालोको म्याक्सिमम् निगालोको मात्रै बोटहरू छ। केही मात्रामा गुराँसको बोटहरू पनि देख्न सकिन्छ। अब त्यही हो, गुराँसको बोट चाहिँ अहिले म देखाउँछु। सायद यता कतै फुलिरहेको हुनसक्छ, तर यहाँभित्र बिरुवाहरू धेरै छ। अब दाउराहरू काट्दाखेरि यस्तो गुराँसहरूको बिरुवाहरू नकाटिदिनु होला, किनभने अब त्यसले प्रकृतिलाई निकै सुन्दरता देखाए, प्रकृतिको सुन्दरता अझ त्यसले सुनमा सुगन्ध थपे हुन्छ। त्यो हुँदाखेरि भरसक यो निगालोको चाहिँ अब यो तामाहरू के के काटेर यसो उदाहरणीय चिजहरू बुन्नुभयो भने त्यो राम्रो हुन्छ। यो देखिँदैन खासै, अब डोकोहरू कसै कसैले बुनेको देख्छु, नत्र भने त्यस्तो अब हाम्रो त्यो निगालोको पनि सही सदुपयोग भएको पाइँदैन। अब अहिले त डाँडा पुग्नु धेरै नलाग्दो रहेछ। इन्ट्री गरेको 10 मिनटमै पुगिहालिँदो रहेछ। ल फाइनली आइपुग्नु लाग्यो। डढेलो यतासम्म आएछ एकचोटि। ल हेर्नुहोस्, यताबाट यता साइडबाट आएको डढेलो उँधो गएछ। हेर्नु ल, यो निगालोहरूलाई सत्यनाश गर्यो। यो चाहिँ डढेलो नियन्त्रण नगरेको भए सायद उतापट्टिको पाटो पनि जल्थ्यो होला। चाँडै डढेलो नियन्त्रण भएर ठिक भएछ। अझ पहिला पहिला प्रायः चाहिँ यो अब सबै च्यान घारी यो भन्छन्। पछिल्लो समय चाहिँ अब यो क्षेत्र चाहिँ घुम्ने क्षेत्र बनाएको छ, नत्र नि यो दाह संस्कार स्थल त्यो सबै च्यानै च्यान छ यतातिर प्रायः जसो धेरै। अब फाइनली त डाँडातिर आइपुगेँ म। अब यो डढेलोले चाहिँ गाह्रो बनाएको छ यहाँ बस्नु ठाउँ, एउटा विश्राम स्थल जस्तो थियो, यो चाहिँ भेटेन रहेछ, नत्र भने डढेलोले गरेछ। ल हेर्नुहोस्, ए ल फाइनल डाँडामा आइपुगेँ। अब कस्तो ब्याड लक पऱ्यो यो बस्ने ठाउँ। क्लियर मौसममा आएको भए देखाउन सकिन्थ्यो। दुःख जिलो यसो आफू आउँदा क्लियर नहुने, क्लियर हुँदा आफू नआउने भने जस्तो त्यस्तो स्थिति। ल म चाहिँ ठ्याक्कै सानो दुम्बा गैरी डाँडाको टपमा आइपुगेको छु, टुप्पीमै छु। अब यहाँबाट चाहिँ 360 भ्यू टाढा टाढाको देख्न सकिन्छ। अब अहिले चाहिँ अलिक सम्भव भएन तुवारोले गर्दाखेरि, नत्र भने यहाँ चाहिँ अब सर सबै देखिन्छ। माने डाँडा, ठुलो दुम्बा, उता उता घोइटा सबै देखिन्थ्यो। अब अहिले चाहिँ अलिक गाह्रो भयो, निकै टाढा टाढाको। अब एकचोटि यता सानो दुम्बातिर आउँदाखेरि यहाँ पस्नु होला।
बाटो राम्रो छ। यहाँबाट एकचोटि यहाँको चारैतिरको दृश्य निहालेर जानु होला। बिहानीको मौसममा चाहिँ हिमाल देखिन्छ कि भनेर आएको थिएँ र आज अनलकली हिमाल देख्न सकिएन। यताको स्थानीयहरू घुम्नलाई धेरै आउँछन्। एक दिन टुरिज्म, वान डे टुरिज्मको लागि यतातिर आउँछन्, आउने एक दिन फर्किहाल्ने, वान डे टुरिज्म मात्रै चलेको छ। अब त्यही छ, यहाँबाट आएर यसो चारैतिरको दृश्य हेर्ने, चिसो हावा खाएर यसो आफन्तजन इष्टमित्रसँग गफसफ गरेर फेरि हिँड्दै हिँड्दै जाने राम्रो मार्ग हो यो। अनि यहाँ बसेर आनन्दसँग रमित हेर्ने, दिमागलाई रिलिफ बनाउने चाहिँ ठिक छ है। यो म घरिघरि आउँछु यहाँ चाहिँ। अब यसो बेला बेलामा चाहिँ मर्निङ वाक गर्ने बेलामा यहाँतिर आउँछु, अनि यसो दृश्य हेरौँ अनि गयो, यस्तो छ। ल हेर्नुहोस्, ढाड जस्तो चाहिँ सबै कमाइ लाउँदो रहेछ पहिला पहिला। अब अहिले पछिल्लो समय चाहिँ खालि घाँस मात्र काट्ने काम हुन्छ। गरा गरा सबै बारीको रूपमा पहिला पहिला पुर्खाहरूले विकास गरेको ठाउँ हो। अब यो ठाउँमा कमाइ लाएर पनि खासै हुँदैन, बाँदरले अलिक समस्या बन्छ। त्यही भएर यहाँ तल ढाड भन्ने बस्ती छ, यहाँ पनि पहिला बस्नुहुन्थ्यो, अहिले छोडेर अन्त्य बसेर गइसक्नुभयो। यहाँतिर अलि क्यामेराले भ्याएर होला होइन। यता सबै यो वरिपरि सबै यो पहिला पहिला कमाइ हामीले देखेको है सबै। अब यो मकैहरू विभिन्न अब बालीहरू लगाउने काम हुन्थ्यो। अहिले चाहिँ अब यसरी जङ्गल भयो, सबै बाँदरहरू उता उता त्यो गाउँतिरको बारीतिर सबै पुग्न थालिसक्यो क्या। यस्तो छ। अब गाउँहरू सबै बिस्तारो बिस्तारो अब मान्छेको जनशक्ति, मान्छेको सङ्ख्या कम हुँदै गएपछि भूगोलहरू पनि बाँझो हुँदै जाने त्यो खालको स्थिति सिर्जना भएको छ। अब म चाहिँ फर्किनु पऱ्यो, यहाँ एकछिन बसियो। अब यो यहाँ विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ, सौजन्य नारायण हाङबाङले सहयोग गर्नुभएको यो, अनि यो पनि उहाँले नै, अनि यो चाहिँ सौजन्य राम चोखाङले सहयोग गर्नुभएको छ, उहाँलाई एकदम धन्यवाद। अब यहाँ पहिला पहिला वृक्षारोपण पनि एक हिसाबले गरेकै हो। अब हाम्रो छत्रतोम्सा राई बाजेले सहयोग गर्नुभएको थियो। अब त्यही हो, अब यहाँ सबैजनाले अब लागि परेर संरक्षणको लागि लागिँदैन, एकचोटि खालि रोप्यो अब त्यस्तै छोड्यो। गाईबस्तुहरू चराउनेहरूले पनि अलिक समस्या बनाइदिने, अब त्यो हुँदाखेरि बिरुवाहरूलाई चाहिँ प्रोपर रूपमा बचाउन अलिक गाह्रो गाह्रै हो। उहाँले सहयोग त गर्नुभएको थियो। अब डस्टबिनदेखि लिएर सबै अब यो सरसफाइ अभियान चलाएर पहिला युवाहरूले बाटोहरू निर्माण पनि भएकै हो, फुलहरू पनि रोपियो। अब त्यो हिउँदयाममा पानी लाउन सकिएन। गाईबस्तु त्यही हो, चरन क्षेत्र। अब सबैजना पोजिटिभ नभए कामहरू केही नहुने त्यस्तो छ स्थिति। अनि स्थानीय तहबाट चाहिँ 5 लाख रुपियाँ चाहिँ अब विनियोजन भएको रेलिङ चाहिँ निर्माण भएको छ। त्यसको अलावा अब धेरैले सहयोग गर्नुभएको छ, यहाँ तल पनि फलान्चाहरू सहयोग गर्नुभएको छ, तल तल पनि। अरूमा देखेको, मैले देखेको चाहिँ यो निगालोलाई चाहिँ प्रोपर युज गरेर चाहिँ यसको स्थानीय स्रोत साधन, स्थानीय रूपमा प्रयोग हुने साधनहरू निर्माण गर्न सक्यो भने चाहिँ त्यो चाहिँ बेस्ट लाग्यो मलाई चाहिँ एकदम। त्यो खालको कन्सेप्ट लिएर कोही यसो बनाउनु भए त हुन्थ्यो, त्यतिकै फ्री बस्नुभन्दा। यसो अहिले त युट्युबहरूको जमाना छ, यताउति कता कता के के केबाट है, इच्छा शक्ति भएपछि त भइहाल्छ क्या काम त। अब यो डढेलो हाल्ने काम चाहिँ एउटा अपराधै हो क्या, सबै के मनमा कन्सेप्ट आउँछ र डढेलो हाल्छन् कि छक्क लाग्छ, जताततै डढेलो हालिदिन्छन् उतातिर। यो चाहिँ खोक्ला त अलिअलि देखिँदैछ होइन, खोक्लातिर। गुराँस चाहिँ म यहाँ देखाइदिन्छु तपाईँलाई, गैँडी डाँडातिर यसो मजाले फुलेको गुराँस रहेछ। इस, मैले पनि फर्स्ट टाइम देख्दैछु, योभन्दा अगाडि गुराँसै त फुलेको खासै थाहा थिएन, निकै मजाले फुल्दो रहेछ यार। ल यो गढी डाँडै चढ्ने बाटोमा ढकमक्क फुलेको रहेछ, उ त्यहाँ पनि छ। ल जुम गरेर देखाइदिन्छु ल, यहाँ चाहिँ राम्रो देखिएन के हो, यहाँ चाहिँ रहेछ। यसलाई कसरी देखाउने भन्ने हो। यहाँ हेर्नुहोस्, यहाँ बिचमा रहेछ होइन, यहाँ रहेछ। अब यहाँबाट चाहिँ अलिकति उकालो हिँड्नुपर्छ ट्याक्कसँगले। एक गियरमा हिँड्नुपर्छ।
उपेन्द्रमान राई र हेमचन्द्र राईले पनि सहयोग गर्नुभएको छ। अनि त्यो एउटा बोर्ड चाहिँ हाम्रो मन्त्री चोक राईज्यूले पनि, आदरणीय काकाले पनि सहयोग गर्नुभएको छ। यता चाहिँ ईश्वर नामहरू के छ है, हाङपाल राईले पनि सहयोग गर्नुभएको छ। स्मृति आमा लीलामा राईको स्मृतिमा ईश्वर राई, फुलमाया राईले पनि सहयोग गर्नुभएको छ। अब म चाहिँ फर्केँ। अब अरूभन्दा नि भिडियो खासै राम्रो हुन सकेन होला। अब एकछिन मेरो चाहिँ मर्निङ वक थियो, अनि अब विथ क्यामेरा नै गरिदिउँ न त भनेर हल्का रनिङ सनिङ यसो हान्यो। अब बिहान यसरी हल्का कुदेपछि चाहिँ जिउ अलिकति एक्टिभ भयो जस्तो लाग्छ कि, अनि त्यही भएर यसो अन क्यामेरा नै यता डुलिदिउँ भनेर अब फर्किनु लागिहालेँ। अब यस्तो छ, यो बाटो कुरा गरिहालेँ, यो बाटो एकदम आश्चर्य लाग्छ, यस्तो कसरी काट्यो भन्ने हो क्या। अन्त सर्लकै। ल अब यो भिडियो यति नै हुन्छ। गैँडाँडाको क्षेत्रभन्दा अलिक पर पुगिसकेँ म। अब यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। आगामी दिनमा यस्तै भिडियोहरू तपाईँहरूमाझ ल्याउने बाचाको साथ यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल।